ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ चमत्कार आध्यात्मिक दृष्टिबाट। प्रिय आत्मबन्धुहरू नमस्कार। आज हामी चमत्कार भन्ने शब्दलाई आध्यात्मिक दृष्टिले गहिराईमा बुझ्नेछौँ, किनकि धेरैले चमत्कारलाई बाह्य असाधारण घटना ठान्छन्, तर अध्यात्म भन्छ साँचो चमत्कार भित्र घट्छ। चमत्कार के हो? सामान्य बुझाइमा पानीबाट आगो, रोग निको, भविष्यवाणी बराबर चमत्कार। तर अध्यात्म भन्छ अविद्याबाट विद्यातर्फको यात्रा नै चमत्कार हो। एक सूत्र अनुसार चमत्कार बराबर दृष्टिकोण परिवर्तन। बाह्य चमत्कार र आन्तरिक चमत्कार। बाह्य चमत्कार शरीरसँग सम्बन्धित हुन्छ, देखिने हुन्छ, सुनिने हुन्छ, अहंकार बढाउने खतरा हुन्छ। योगसूत्र कैवल्यपाद सूत्र 37, ते समाधावुपसर्गा व्युत्थाने सिद्धयः, अर्थात् यी सिद्धिहरू अर्थात् अलौकिक शक्तिहरू समाधिमा बाधा उपसर्ग हुन्, तर व्यवहारिक बाह्य अवस्थाहरूमा तिनै सिद्धिहरू सामर्थ्य जस्ता देखिन्छ। आन्तरिक चमत्कार क्रोध शान्त हुनु, लोभ घट्नु, द्वेषलाई क्षमा बन्नु, डर विश्वासमा बदलिनु, यही साँचो आध्यात्मिक चमत्कार हो। चमत्कार र अहंकार। जहाँ चमत्कार प्रदर्शन हुन्छ त्यहाँ म बलियो हुन्छ, त्यहाँ गुरु होइन कलाकार हुन्छ। कठोपनिषदले भन्छ नायमात्मा प्रवचनेन लभ्यः, आत्मा प्रदर्शनले होइन शुद्धताले प्राप्त हुन्छ। किन मानिस चमत्कार खोज्छ? कष्टबाट भाग्न, छोटो बाटो खोज्न, जिम्मेवारीबाट बच्न। तर अध्यात्म भन्छ दुःखको समाधान चमत्कारले होइन चेतनाले हुन्छ। चमत्कार र कर्म सिद्धान्त। यदि चमत्कारले कर्म मेटिन्थ्यो भने तप आवश्यक हुने नै थिएन, साधना आवश्यक हुने नै थिएन। कर्म भोग्नै पर्छ, तर बुझेर भोग्नु नै चमत्कार। गृहस्थ जीवनमा चमत्कार। साँचो चमत्कार भनेको झगडाको बीचमा मौन रहन सक्नु, दोष दिनु होइन समाधान खोज्नु, तिमी गलत भन्ने होइन हामी कसरी ठिक हुन्छौँ भन्नु। यो चमत्कार मन्दिरमा होइन, हामी सबैको घरमै घट्छ। साधकलाई सन्देश। यदि साधक चमत्कार देखाउन चाहन्छ, भिड जम्मा गर्न खोज्छ, प्रशंसा खोज्छ भने बुझ्नुपर्छ साधना भक्ति होइन व्यापार बन्दैछ। चमत्कार कसरी घट्छ? एक सूत्र, दुःख प्लस आत्मबोध बराबर चमत्कार, घटना प्लस चेतना बराबर मुक्तिद्वार। अन्तिम सन्देश, रोग निको हुनु चमत्कार हो, तर रोगी नबन्ने चेतना विकसित हुनु महाचमत्कार हो। परिस्थिति बदलिनु चमत्कार होइन, तपाईँ बदलिनु नै चमत्कार हो। यो मेरो खोजा then हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।